बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी गोब्रे च्याउ खेती प्रविधिको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
च्याउ एक प्रकारको ढुसीबाट उम्रने स्वादिष्ट पौष्टिक खाद्य पदार्थ हो। साधारणतया च्याउ भनेपछि जंगलमा पाइने भन्ने बुझिन्छ, तर कतिपय च्याउहरूको कृत्रिम तरिकाबाट घरमै खेती गर्न सकिन्छ। हाल आएर व्यावसायिक खेती भइरहेको छ। च्याउ धेरै प्रकारका हुन्छन्, तर नेपालमा खेती भइरहेका च्याउमध्ये गोब्रे च्याउ, कन्ने च्याउ, राते च्याउ, सेतो च्याउ आदि मुख्य रहेका छन्। गोब्रे च्याउ चिसो हावापानीमा फस्टाउने खालको च्याउ हो। वातावरण अनुकूलित यन्त्रको जडान गरी वातावरण सापेक्षिक आर्द्रता र चिस्यान उचित मात्रामा कायम गरी 12 महिना उत्पादन गर्न सकिन्छ, तर खुल्ला वातावरणमा भने सीमित समयमा मात्र खेती गर्न सकिन्छ। यसको बिउ रोपेपछि 3 हप्तासम्म कोठाको तापक्रम 20 देखि 25 डिग्री सेन्टिग्रेड हुनुपर्दछ। यस्तो तापक्रममा ढुसी जालो राम्रोसँग फैलन्छ। कम तापक्रममा ढुसी फैलन सक्दैन। बढी तापक्रम भएमा अरू नै ढुसी वा अन्य रोगका जीवाणुहरू उम्रेर बिउ वा च्याउ नै नष्ट गरिदिन्छ। बिउ रोपेपछि 70 देखि 75% आर्द्रता हुनु जरुरी हुन्छ। च्याउ निस्कने बेलामा सापेक्षिक आर्द्रता 80 देखि 90% हुनुपर्दछ। सुक्खा मौसममा भुइँमा पानी छर्केर पनि केही हदसम्म आर्द्रता कायम गर्न सकिन्छ। च्याउ उत्पादन गर्ने कोठामा बाहिरबाट राम्ररी ताजा हावा भित्र पस्ने र भित्रको हावा बाहिर निस्कने, सधैँ घामको प्रकाश सोझै नपर्ने गरी व्यवस्था मिलाउनु पर्दछ। यसको बिउ तयार गरी राखेको बोतलमा सेतो ढुसी राम्रोसँग फैलिएको र अन्य प्रकारको ढुसी वा जीवाणु नउम्रेको हुनुपर्दछ। यसको बिउ सरकारी तथा व्यक्तिगत तर भरपर्दो ठाउँबाट खरिद गर्नुपर्दछ। सिमेन्ट प्लास्टर गरेको ठाउँमा वा भुइँमा नै मलको ब्याड बनाएर यसको खेती गर्न सकिन्छ। कम ठाउँ भएको कोठामा एउटा बाकसमा अर्को खप्टाएर पनि यसको खेती गर्न सकिन्छ। फल्याक ठोकी हावा पस्ने हुनुपर्दछ, तर चारै कुनामा चारवटा खुट्टा राख्नुपर्दछ। यसको खेती र्याक बनाएर पनि गर्न सकिन्छ। यसको खेती गर्नु पहिले कम्पोस्ट मल तयार गर्नुपर्दछ, जसका लागि नयाँ पराल 1000 केजी, युरिया 6 केजी, एमोनियम सल्फेट 1 देखि 6 केजी, सुपर फस्फेट 1 देखि 2 केजी, कृषि चुन 30 केजी, फलामिन 1 लिटर, डाइथेन एम 125 ग्राम र नुभान 100 मिलिलिटर प्रयोग गरी माथिबाट प्लास्टिकले छोप्नु पर्दछ। यसको खेती गर्दा एकपछि अर्को कुराको पालना गर्नुपर्ने हुन्छ, जस्तो कि सुरुमा कम्पोस्ट मल तयार गर्ने, दोस्रो काम तयारी मलको ब्याड बनाउने, तेस्रो भरपर्दो स्रोतबाट बिउ खरिद गरी ल्याउने, चौथो चरणमा होसियारीपूर्वक बिउ रोप्ने, तयार भएको बाली टिप्ने तथा च्याउ खेती गरिएको कोठालाई सफा राख्ने गर्नुपर्दछ। कम्पोस्ट मल तयार गर्दा पहिलो दिन परालको थुप्रोलाई एउटा काठको फ्रेमभित्र तह तह पारी राख्दै हलुकासँग गोडाले कुल्चिएर मिलाउनुपर्छ। प्रत्येक 3 देखि 4 तहपछि पहिले मिसाएको एमोनियम सल्फेट युरियाको मात्रा 1 देखि 2 केजी छर्नुपर्दछ। यदि पराल राम्रोसँग भिजेको रहेनछ भने झारी वा हातले अलिअलि पानी छम्कनु पर्दछ। गुणस्तरीय कम्पोस्ट मल तयार गर्नको लागि 8औं पटकसम्म पल्टाउने गर्नुपर्दछ। मल तयार भएपछि च्याउ खेती गरिने कोठामा ब्याड बढाउनु पर्दछ। ब्याडको लम्बाई कोठाको साइज अनुसार तथा चौडाई 3 देखि 4 मिटर, उचाइ 6 देखि 8 इन्चसम्मको बनाउनु पर्दछ। ब्याडहरूको बीचमा 1 देखि 1 फिटको बाटो राख्नुपर्छ। काठको र्याक अथवा बाकसमा पनि मल भरेर खेती गर्न सकिन्छ। तयार भएको ब्याडमा 1 देखि 1.5 इन्च मल हटाएर बिउ छरी फेरि सोही मलले छोपी हलुकासँग थिचेर बनाउनु पर्दछ। बिउ रोपेपछि ब्याडमाथि 2% फर्मालिन 1 लिटर पानीमा 50 मिलिलिटर फर्मालिनले उपचार गरी राखेको कागजले छोप्नु पर्दछ।
ब्याडमा पानी दिँदा सुरुमा खबर कागज मात्र भिज्ने गरी दिनुपर्छ। बिउ रोपेपछि काठको तापक्रम 20 देखि 250 सेन्टिग्रेड हुनुपर्दछ। रोपेको 8 देखि 10 दिनपछि ब्याडमा सेतो ढुसी फैलँदै गएको देखिन्छ। 15 देखि 20 दिनमा मलको सबै भागमा ढुसी फैलिएर जान्छ। बिउ रोपेको 2 हप्तादेखि ब्याडलाई छोप्ने, केसिङ गर्ने माटोको तयारी गर्नुपर्दछ। यसको लागि दोमट माटो राम्रो हुन्छ। बारीबाट माटो झिक्दा माथिको करिब 6 इन्च जति माटो हटाएर भित्रको माटो झिकी डल्ला फोडी मसिनो बनाउनु पर्दछ। माटोको उपचार गर्दा 1000 केजी माटोमा 2 केजी कृषि चुन, 250 मिलिलिटर फर्मालिन प्रयोग गरी सफा गरेको साबेलले चलाएर थुप्रोलाई माथिबाट प्लास्टिकले छोपी 48 घण्टासम्म उपचार गर्नुपर्छ। प्लास्टिक हटाएपछि 2 देखि 3 दिनको फरकमा 2 पटक चलाएर फर्मालिनको गन्ध हटाउनुपर्छ। बिउ रोपेको 15 देखि 20 दिनपछि उपचार गरिएको माटोले ब्याडमा एकै नासले 1 देखि 1.5 इन्च बाक्लो पारेर छोप्नु पर्दछ। ब्याडलाई माटोले छोपेपछि झारी वा स्प्रेयरले माटोको सतहभित्र भिज्ने गरी पानी दिनुपर्छ। चिस्यानको मात्रा बढी भएमा ढुसी च्याउ नष्ट हुन सक्छ, अत बढी होसियारीका साथ सिंचाई गर्नु पर्दछ। यसरी माटोले ब्याड छोपिसकेपछि 7 देखि 10 दिनसम्म कोठाको तापक्रम 20 देखि 25 डिग्री सेन्टिग्रेडमा राख्नुपर्दछ। यस अवधिमा च्याउको ढुसी माटोको सतहमा फैलन थालेको हुन्छ। यसरी माटोले छोपेको 11औं दिनदेखि कोठाको तापक्रम घटाएर 15 देखि 18 डिग्री सेन्टिग्रेड, सापेक्षिक आर्द्रता 80 देखि 90% कायम गरी बाहिरको हावा कोठाभित्र सञ्चालन हुने व्यवस्था मिलाउनुपर्छ। कोठाभित्र उपयुक्त वातावरण कायम राख्न गर्मीको समयमा भुइँ तथा भित्तामा जुटको बोरा पानीले भिजाई चिसो पार्नुपर्छ। जाडोको समयमा भने कोठाभित्र हिटर तथा ठूलो भाँडोमा पानी तताएर राखी तापक्रम तथा आर्द्रता बढाउन सकिन्छ। बाहिरको स्वच्छ हावा सञ्चार गराउन एयर कुलर चलाउन अथवा साधारणतया झ्यालहरू खोलेर पनि आवश्यकता पूर्ति गर्न सकिन्छ। झ्यालहरू खोल्नको लागि भने झ्यालहरूमा मसिनो प्वाल भएको तारको जाली लगाउन अनिवार्य हुन्छ। ब्याडलाई माटोले छोपेको 15 देखि 21 दिनसम्ममा च्याउका मसिना सेता कोपिला डल्लाहरू उम्रिन थाल्दछन्। यस्ता डल्ला देखिएको एक हप्तापछि च्याउ टिप्न तयार हुन्छ। च्याउ टिप्न जानु अगाडि साबुन पानीले हात धुनु पर्दछ। च्याउ टिप्दा 3वटा औंलाले डाँठमा समातेर एकपल्ट दाहिने अर्कोपल्ट देब्रेपट्टि बटारेर होसारीपूर्वक टिप्नु पर्दछ। झुप्पै भएको ठाउँमा भने चक्कुको सहायताले टिप्नु पर्दछ। च्याउ सकेपछि ताजैमा खाने र टिपेकै दिन बिक्री गर्ने हो, तर रेफ्रिजेरेटरमा 2 देखि 3 दिनसम्म राख्न सकिन्छ। राम्ररी खेती गरिएको ठाउँमा 2 देखि 3 दिनसम्म च्याउ फैलने गर्दछ। यसको खेती गर्दा कम्पोस्ट मल बनाउने ठाउँदेखि च्याउ उमार्ने, मल भर्ने, ब्याड बनाउने, बिउ रोपेपछि छोप्ने कागज, च्याउ टिप्दा प्रयोग गरेको औजार आदि सबै ठाउँमा सरसफाईमा ध्यान दिनु पर्दछ। अन्यथा रोगकिराले आक्रमण गरी च्याउ उत्पादनमा ह्रास आउन सक्छ।
कार्यक्रम कृषि यन्त्रीकरणमा आज हामीले गोब्रे च्याउ खेती प्रविधिको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।